अनि मैले चाहिँ आँगन यति हो बढार्ने पनि बलिसक्यो। कस्तो जाडो छ हौ गाउँघर।
चिसो न चिसो।
ओ बिहान कसले राम्री हुनु भने त तपाईँलाई नराम्रो मान्छे जी लु है रिसायो। यो त।
ढिउ पनि खाएको छु। एकदमै दामी छ दामी।
Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ अहिले केही समयको लागि गाउँतिरै छु नि त, त्यही भएर गाउँको भ्लग आइरहेछ। अनि म चाहिँ यस्तो चिसो छैन, घामै झुल्किएको छैन होइन, आँखा सुन्निएर कस्तो चिसो छ है। अनि म चाहिँ उठेर अब यहाँ यता किचनमा आगो पनि फुक्नु छ है। अनि पहिले बाहिर चाहिँ बढार्ने काम छ होइन, सो हेर्दै गर्नुहोला। हेर्नुहोस् है, घाम कस्तो राम्रो आयो बिहानै। अनि मैले चाहिँ आँगन यति हो बढार्ने कुखुराहरू भयो। यो चाहिँ सुँगुरलाई चारो फुन्टे, यो रक्सी पनि पार्छ होइन, यसको जाँड पनि हुन्छ, यो खानु पनि हुन्छ। यो हिजो के अरे ओसारेको दाउरा। अनि अहिले त घाम झुल्किसक्यो, सुँगुर खोरमा पाल पनि च्यातिएछ। कस्तो राम्रो घाम लागिसक्यो, प्याज पनि झाइसक्यो। अब म चाहिँ यहाँ आगो फुक्छु। यो चाहिँ रक्सी पार्ने ठाउँ हो, तर प्रायः हामी चाहिँ तरकारी खाना त पर ग्यासमा पकाउनुहुन्छ तरकारी पनि बलिसक्यो। कस्तो जाडो छ हौ गाउँघरमा त साथीहरू। यस्तै आगो ताप्ने, पानी खाने। आमा पानी
खानु पर्छ नि हौ, हात चिसो न चिसो।
ओ बिहान कसले राम्री हुनु भने त तपाईँलाई, त्यही भएर राम्री हुनुको लागि चिसो त सहनै पर्यो। हामी त मुख पनि धुइँदैन।
एकैछिन प्लिक्कै प्लिक्कै कतिखेर कतिखेर भिडियो बनाएर झन् पोस्ट एकैछिनमा कतिखेर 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 थाहै पाउँदैन त हामी त्यो
मलाई ल्याएर न पानी।
यस बहिनी,
एक दर उसिनेर खानु पर्थ्यो करेला।
उसिनुहोस् न त। आज चाहिँ म यो दुईवटा सिकुटी काठमाडौँ लाने हो, बहिनीहरूले गाली गर्छ, तर म यसकै पकाउँ न, भरे दिउँसो खाउँला, मैले तरकारी बनाउँछु।
चाचुसँग खाउँ न गाँठी।
अनि हाम्रो बिहानीको काम सुरु।
ल्याइदेन मलाई पानी।
म चारो ल्याउनु जाँदा ल्याइदिउँला है मैयालाई, दाना सुँगुरलाई। हेलो बहिनी, कान्छी चाहिँ बिचरा यो सुँगुरलाई हेर्नुहोस् है, हामी यसरी चारो बनाएर दिनुपर्छ। उसको चाहिँ चारो सुँगुरलाई दिने ड्युटी, बिचरालाई गाह्रो छ नि। सुँगुर पाल्नु पनि सजिलो छैन है।
सजिलो छ त हौ, कहाँ सजिलो छ त।
ल है ल, बुनु उठ्यो। म चाहिँ भित्र चारो ल्याउनु जान्छु। आजको काम यस्तै छ। यहाँको बत्ती बुनु कराइरहन्छ भाउजू।
अहिले सुतिरहेछ, कराउँछ हौ यो त। दिनरामै कराउँछ हौ, के भयो भयो।
सुति गयो अहिले।
सुतेको छैन, यत्तिकै लटाइदिइराखेको।
चानी कसले के भयो? आमामा गाला फुलाएर के भयो? आँखा भयो? कसले कहाँ आँखा भयो? हँ चानु कहाँ? नराम्रो मान्छे जी लु है रिसायो।
रिस चढाएको छ नि त।
रिसाएको हो? आमी झट्टै तिमी भइसज। दुध एउटा बोटको यहीँ खप्टेछ त।
आँदैन बाचा खेर। चाहिँ सुँगुरलाई दाना सेरिदिनुपर्छ।
बडा बाउ के भन्यौ?
दियो भने दाजुभाइ पर्छ कि।
अनि त्यो
यो त यति उ छैन सर, एकछिन जा हेर जाऊ है एकछिन। यो देखिरहनु भएको छ नि, यो चकिङ बोर्ड। सो हाम्रो चाहिँ यो चकिङ बोर्ड आजभन्दा कति वर्षको यो होइन, यस्तो कालो छ नि त। यो चाहिँ पुरानो चकिङ बोर्ड साथीहरू, यो त धेरै वर्षको हो। अनि अब आज चाहिँ हामी मोमो खाने सोच गरियो। बिहान खानपिन खायौँ होइन, अनि अब चाहिँ हामी मोमो खाने भनेर चाहिँ म चाहिँ अब प्याज पनि गाउँघरमा यस्तै हो, यो प्याज अनि बन्दा काट्ने सानो सानो पारेर, अनि यो मासु होइन, यो यसको मासु काटेर हामी चाहिँ चिकनकोमा बनाउन आँटेको छौँ। अब हेर्दै गर्नु होला, पहिले म काटिसक्छु, अहिले म बनाएर सुतिरहेछ। खै मैदा ए पिसिसक्नुभयो?
अँ यो मुछेको
भाउजूले चाहिँ मैदा भिजाएर प्लास्टिकमा राख्नु भएको छ।
भयो भयो भयो
हामीलाई त भोकै लागेको छैन, हामी त्यस्तो मान्छे हो कि,
खतरा हो,
हामी खतराको खेलाडी हो। तर पुग्छ रहेछ हौ एक किलोलेमा है।
पुग्छ होला।
कस्तो टल्केर आएको भाइ, के खाने हो आज?
मोमो,
मोमो चाउमिन।
चिकन मोमो,
फेरि गाउँको टेबल त यस्तो हुन्छ त,
अर्ग्यानिक अर्ग्यानिक अचार,
सबै अर्ग्यानिकै अर्ग्यानिक।
अर्ग्यानिक मासु पेलाइ हो यो।
के भएर तल चक्कुमा त मधुरो न मधुरो, माथि चाहिँ क्लियर। त्यही त राम्रो त झन्। अब मोमो र चाउचाउ फेरि खाइदिउँ क्या हो, किन भइहाल्छ त।
पेट बढेर
बाफ्रे बाप, झन् घटेर हो भन्दै थियो केशरले। घट्नु त म घटेकै छु कि, त्यस्तो मोटो होइन, पेटमा चाहिँ भयो कि।
ए मोटै ठिक हुन्छ कि,
60 भन्दा उता गर्दिनँ नि भाउजू म।
म त 70 होला।
चाहिँ किमा रेडी हो गया। किमा साउनी, हेलो साउनी, बिचरा किमा वाली।
अजिना थियो त कहाँ थियो?
हामीले अजिना त सक्यो फालिदिएको। हामी चाहिँ यहाँ यही छ, कति आइटम मिसाएर हामीले बनाएको छौँ। अनि यो चाहिँ सुप, यहाँ चाहिँ अब गाउँघरमा मिक्सर पाउँदैन, अब यसमै आगोमा ड्यामडुम यस्तो फेरि यति मिठो हुन्छ नि। आम्मामा यस्तै बनाइदिने यसरी। अनि यो सिलामको धुलो अनि यो टिम्बुर एक दुईवटा मात्रै हालिदिन्छु, मैले परबाट अलिक धेरै लिएको छु। अनि त्यति हो बास। अनि नुन हाल्ने, काटाकुटुक बनाउने, खाइहाल्ने। अब हाम्रो चाहिँ अहिले मोमो पाक्नेलाई रेडी। बोल्नु कम्ती गाह्रो लाग्दैन गरेर त भाउजू। अब हाम्रो चाहिँ लगभग सकिँदै गइरहेछ, भाउजूले पेल्दै हुनुहुन्छ। अरू चाहिँ यहाँ हामीले राखेको छौँ। अनि बाहिरको मौसम चाहिँ रात परिसक्यो। हामीले कति झन्डै 4 बजीदेखि बनाएको होला है, 4 बजीदेखि बनाएको।
हजुर,
हामीले चाहिँ बाहिरतिर सब बत्ती बालेर चाहिँ अहिले हामी यता किचनमा छौँ। अनि दाजु चाहिँ त्यहाँ आगो ताप्दै हुनुहुन्छ। दाजु नै त छैन रहेछ, अब के देखाउनु।
दाजु कुनामा हुनुहुन्छ?
अनि यो यस्तै छ आजको चाहिँ। फाइनली मोमो पनि पाकिसक्यो। अनि कस्तो राम्रो पो देखिएछ त हौ खान्दामा। तर अब
तातो छ, कसरी खानु त?
किमा अलिकति उब्रियो नि, किमा अलिकति उब्रियो।
ए लु होस्, किमा पनि उब्रियो। लिनु भाउजू, त्यो अर्को दिनु त भाउजू।
ओ नानी, अब नानी यही भोलि तातोसँग खानुपर्छ है।
हस्, दिनुहोस् त।
अब हाम्रो चाहिँ मोमो पाक्यो, हामी चाहिँ खान लागेको छौँ।
दुईवटा रहेछ लग्यो। भयो भयो,
ल ल, म त चिसोमा त फेरि
पर्दैन। आमा अलिकति चिसो थाप्नु त, थाप्नु अलिकति चिसो।
पहिला मोमोभन्दा चाहिँ चिसो खान्छु म।
म खान्छु। हिमाल दाइ चिसो तपाईँ?
पर्दैन तपाईँलाई, ठिक छ त त्यो।
ल भयो, ए आउनु भाउजू, म मलाई दिँदैछु।
अनि
दाइलाई त्यो दिनु, खाऊ त,
दाइ सुप
यता हेरेर खाऊ मैया, खाऊ ल। आमामामा खानु।
मिठो छ, एकदम मिठो छ। छाता
आयो म त जिउ खाँदैछु।
त्यो खाइदिउँ यसो साथीहरू।
मैले खाइसकेको कतिवटा।
ल।
मान्छे भन्दा अग्लो मोमोको धुलो राखेर।
हेर्नुहोस् है हजुर, डिउ के अरे, डिउ अरे, मोमो डिउ पनि खाँदैछु। एकदमै दामी छ, दामी।
खान्न हान्नु।
तपाईँ पनि खानु न।
दाइ त मान्दैन देखाउनु। अब हामी भाउजू म दाइ त भिडियोमा आउनु खासै मन गर्दैन नि त। तर बाहिर सिन कति राम्रो देखेको छ है गाउँघर भने गाउँघर।
मेरो छोरा लजाउँछ अलिकति।
छ है हिमाल खाने भए चारवटा, मोमो खाने भए चारवटा छ, भित्र आउन।
मिठो भएछ है।
कारण भन्दाखेरि त्यो पिकनिकको चाहिँ त्यो पिकनिक खाँदा साह्रो मलाई अमन भएको धेरै मासु भएर कुन दिन घरमा खाँदैन त म त आफू साह्रै मन खाएको।
मेरो आमालाई पनि खासै
हामीले चाहिँ खानाकै सट्टा खाएको हो यो। अब खाना खाइँदैन।
खाइन्छ, दुधै खाँदैन।
ऊ चाहिँ पाक्दैन त।
पाक्दै पनि छ है। हामी चाहिँ अहिले
यसरी नै होला है भाउजू, हामीले टोटल पकाएर खाएको थिएँ फर्स्ट टाइम, नत्र हामीले पकाउँदै खाँदै गर्थ्यौँ नि त।
हो र।
दिउँसोदेखि
तिनजना के जसो गर्दा एक झिलापी हुन्छ होला, छिटो खानु त।
के छैन के छैन, खोर्सानी अलिक कम छ है। हिमाल दाइ, खोर्सानी तपाईँलाई पुग्यो त?
ठिक छ।
कहिले पुग्यो मान्छे?
सुप।
हामीलाई त खोर्सानीले त नपुग्ने त्यस्तो खोर्सानीले त। म चाहिँ एउटा भइदिनु पऱ्यो चिलिप पलाएर।
छैन होला यहाँ त कि
मैले यहाँ ए छ नि।
मुख पनि पिरो, पेट पनि पिरो हो।
भाउजू त खोर्सानी खानु हुँदैन।
नसकिन्छ भन्थेँ म त बाँच्दिनँ।
हिमाल चिसो।
बुनु सुतिरहेको छ। हामी चाहिँ तातो चिसोमा तातो तातो मोमोको स्वाद लिइरहेको छौँ होइन।
डिउ र रक्सी मिसाएछ। नमस्कार है हजुर, नसिनु होला है, म त खाँदैछु हजुर, नसिनु होला।
आया यति भएपछि त अलिअलि खानुपर्छ। कस्तो मिठो हुन्छ यसरी खानु। हाम्रो चाहिँ मोमो पाक्दैछ।
मेरो दाजु
मोमो खाइसक्यो एक बिहान, अब एक बिहान बाँकी छ,
ए बान बान होइन, बान होइन, बान।
गाउँमा त कहाँ पो राम्रो हुन्छ र,
एक लट। अनि यहाँ चाहिँ हामीले अलिअलि रक्सी मिसाई ऊ चान उठ्यो गीत मार्दै कान्छी चुटा चान।
एक खाइसक्यौँ भनौँ न।